आदरणीय उपस्थित धर्मानुरागी महानुभावहरू, हामीहरू आज 28औं विश्वशान्ति गण्डकी महासभा तथा अनन्त श्री ब्रह्माण्डीय महायज्ञ 2080 को आयव्यय सार्वजनिक कार्यक्रममा रहिरहेका छौँ। शुभारम्भ गर्ने अनुमति चाहन्छौँ। सर्वप्रथम आजको यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि यस श्री विश्वशान्ति सर्वसिद्धाम पञ्चकोट परिषदका अध्यक्ष आदरणीय दामोदर शास्त्रीज्यूलाई आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्न चाहन्छु। हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा प्रमुख जिल्ला अधिकारी, बागलुङका प्रमुख जिल्ला अधिकारी आदरणीय व्यक्तित्व श्री नेत्रप्रसाद सुवेदीज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई म प्रमुख अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा विशिष्ट अतिथिज्यूहरू आउने क्रम जारी नै छ, उहाँहरूलाई आएपछि म आसन ग्रहण गराउनेछु। यसै क्रममा मैले अब आजको यो कार्यक्रम विशिष्ट अतिथिज्यूहरूलाई उहाँको उपस्थितिलाई हाम्रो कार्यक्रमको बिचमा नै मान्य हुने गरी म आसन ग्रहणलाई जोड्नेछु। यसै क्रममा म आज आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस गण्डकी सभाका प्रवक्ता आदरणीय व्यक्तित्व पण्डित सुदर्शन प्रपन्नाचार्यज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि यस श्री विश्वशान्ति सर्वसिद्धाम पञ्चकोटका पूर्व प्रतिनिधि अध्यक्ष आदरणीय नगेन्द्र राज शर्माज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण धर्मानुरागी महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुनको लागि बागलुङ नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष तथा यस धामका उपाध्यक्ष श्री रुद्रबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले विगतमा यज्ञ गऱ्यौँ। आज हामी यो सर्वसिद्धि धाम पञ्चकोटलाई जुन हामीले चाहिँ विश्व शान्ति कलश निर्माण गर्नको निम्ति यज्ञको आयोजना गरेका थियौँ र त्यो सन्दर्भमा गरिएको चाहिँ कार्यमा भएको खर्चको पारदर्शिता सार्वजनिक गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो धामबाट आज हामीले चाहिँ खर्च सार्वजनिक गर्ने कार्यको आयोजना गरिरहेका छौँ। र यस कार्यक्रममा हामीले नगर प्रमुखज्यूलाई पनि आमन्त्रणा गरेका थियौँ। उहाँ एउटा कार्यव्यस्तता कारणले गर्दा केही समयपछि यहाँ उपस्थित हुन्छु भन्नुभएको छ। उपप्रमुखज्यू पनि म समय मिलाएर आउँछु भन्नुभएको छ। वडाध्यक्षज्यूहरू पनि केही आउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा आज हामीले जे गरिरहेका छौँ त्यति मात्रै होइन, अहिले भर्खरै बजेट चलिरहेको छ र सर्वसिद्धि धाम पञ्चकोटको लागि बहुवर्षीय योजनामा कलश निर्माणको लागि बजेट विनियोजन भएको छ र पूर्वाधारको निम्ति पनि बजेट निर्माण विनियोजन भएको छ र प्रदेश सरकारले पनि केही समयमा ल्याउने बजेटमा पञ्चकोटलाई सम्बोधन गर्ने गरी बजेटहरू आउने अवस्था रहिरहेको छ। हामी त्यो कुरा पनि अवगत गरिसकेका छौँ, प्रदेश सरकारले पनि गराएका छौँ। त्यसपछि नगरसभा हुँदैछ, नगरसभामा पनि केही रकम यहाँ व्यवस्थापन हुनेछ। तथापि हुँदाहुँदै पनि अब हामीले यो पञ्चकोटलाई अबको छिटोभन्दा छिटो सम्पन्न गर्नका लागि हिजो जसरी यज्ञ गर्दा धेरै धर्मानुरागी दाजुभाइ दिदीबहिनीहरूले जुन सहयोग गर्नुभएको छ त्यो सहयोग सहित र सरकारका विभिन्न ठाउँबाट नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारबाट आउने बजेटलाई पनि सही सदुपयोग गरेर छिटोभन्दा छिटो यो यज्ञ, यो कलश निर्माण गर्न सक्यौँ भने हामीले चाहिँ बल्ल यो पञ्चकोटको सार्थकता हुनेछ। र यहाँहरूलाई अर्को खुसीको कुरो पनि मैले भने, अब गैरीखेतबाट पञ्चकोटको गेटसम्म आउने बाटो टेन्डर भइसकेको छ र सम्झौता गर्ने लाइनमा गएको छ। ती 15 दिनको चिठी दिएको अवस्थामा एउटा मात्रै ठेकदारलाई स्वीकृत गरेको कारणले गर्दा त्यो रोकिएको छ। अहिले अख्तियारमा मुद्दा छ, त्यो मुद्दा केही दिनपछि अख्तियारमा हामीले प्रमाण सहित पठाएका छौँ, पत्र आउन बाँकी रहेको छ र अब त्यो केही समयमा यो बाटो चाहिँ सुरुवात हुनेछ। यो वर्ष सङ्घीय सरकारको 50 लाख, नगर सरकारको 50 लाख र आगामी वर्षको लागि सङ्घीय सरकारले पूर्ण 2 करोड विनियोजन गरिसकेको छ र हामीले 2 करोड हालेर यो वर्षै 5 करोडको काम, आगामी वर्ष 5 करोडको काम एकैचोटि गर्ने गरी तयारी गरेका छौँ र सम्भवतः त्यो बाटो बन्यो भने यो पञ्चकोटमा अहिले जुन सीमाबाट आउने अप्ठ्यारो भइरहेको छ, त्यो गाह्रो भइरहेको छ, त्यो बन्नेछ। र यो अहिले हामी चाहिँ बाटो टालटुलका लागि पनि अस्ति प्रदेश सरकारले मेयर साहबले प्रपोजल लिएर जानुभएको छ। सम्भवतः अब त्यसलाई पनि यही बजेटमा चाहिँ व्यवस्थापन हुने गरी बजेट विनियोजन हुने जानकारीमा आएको छ। त्यो कसरी आउँछ, त्यो आयो भने सम्भवतः धेरै कुराहरू हुनेछ। त्यस कारणले गर्दा यहाँहरूका बिचमा अहिले हामीले चाहिँ धेरै कुरा नभइकन यो यज्ञमा भएका रहेका कुराहरू, यहाँहरूले देखेका कुराहरू हाम्रो सार्वजनिक मात्रै होइन, हाम्रा गतिविधिहरू समीक्षा पनि गर्नुपर्ने अवस्था रहेको छ। हाम्रा कमी कमजोरी पनि यो कार्य गरिरहँदा हुन सक्छन्। ती कमी कमजोरीलाई आगामी दिनहरूमा सच्याएर अगाडि बढ्ने र यो पञ्चकोटको चाहिँ बृहत्तर विकासका लागि हामी सबै जसरी लागिरहेका छौँ, अझ लागिरहने प्रेरणा हामी सबैलाई प्रदान होस् भन्ने भनाइराख्दै यो कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरू, सहभागी सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य व्यक्त गर्छु। धन्यवाद। जय श्री मुक्तिनाथ।
दीप प्रज्वलन गरिदिनु हुनको लागि, स्वस्ति वाचनको लागि सुदर्शन गुरुलाई अनुरोध गर्न चाहन्छु।
हरिः ॐ मा भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो विव्यसेमहि देवहितं यदायुः द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः।
राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ अनन्त श्री ब्रम्हाण्डीय महायज्ञ 2080 को आयव्यय प्रस्तुति। यो आयव्यय प्रस्तुति गरिदिनु हुनको लागि हाम्रो यस श्री गण्डकी महासभाका प्रवक्ता आदरणीय व्यक्तित्व श्री सुदर्शन प्रपन्नाचार्यज्यूलाई सविनय अनुरोध गर्न चाहन्छु।
महे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः। ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे शञ्चतुष्पदे। नमः श्री मुक्तिनाथाय शालग्रामस्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहिताय ते। हरिगण्डसमुद्भूते सुरासुरनमस्कृते अघौघनासिके काली पापं मे हरगण्डकी। अस्मद्देशिकमस्मदीय परमाचार्यान् अशेषान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णौ मुनिं यामुनम्। रामं पद्मविलोचनं मुनिवरं नाथं सठद्वेषिणं सेनेशं श्रियम् इन्दिरासहचरं नारायणं संश्रये। अस्मद्गुरुभ्यो नमः। सर्वप्रथम अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर पूज्यपाद स्वामीजी महाराजका श्री चरणमा मनसा साष्टाङ्ग प्रणति अर्पण गर्दै जसको संकल्प, जसको सदिच्छा, जसको मङ्गला शासनले यो धाम आज यो रूपमा प्राप्त भएको छ। यो धाम मात्र नभएर यस्ता अनेकौं धामहरू छन्, अनेकौं धार्मिक स्थलहरू छन् जसको संरक्षणमा पल्लवित र पुष्पित भएको छ। यस 28औं गण्डकी महासभा र यही सभाकै अवसर पारेर गत फागुन 9 गतेदेखि 23 गतेसम्म आयोजित अनन्त श्री ब्रह्माण्डीय महायज्ञ 2080 को सम्पूर्ण आर्थिक कारोबार सार्वजनिक गर्ने यो कार्यक्रमका सभापतिज्यू, आजको यस महनीय सभाका प्रमुख अभ्यागत बागलुङ जिल्ला प्रशासन कार्यालय जसको प्रमुख जिल्ला अधिकारीज्यू, साथै विशिष्ट अभ्यागतका रूपमा पाल्नुहुने जिल्ला समन्वय समिति सदस्यज्यू, गौशाला का अध्यक्षज्यू, मुक्तिनाथ कन्या गुरुकुलमकी सञ्चालिका गोदादेवीज्यू, पूर्व अध्यक्षज्यू, अन्य पञ्चकोट विकास परिषदका सम्पूर्ण पदाधिकारीगण र यस बागलुङ नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू, पछाडि बसेपछि झट्ट बिर्सिहाल्दो रहेछ क्या स्टेज हेरेर भन्ने। खास चाहिँ यो सम्बोधनको विषयमा आजकल कस्तो भयो भने मान्छेले लामो सम्बोधन गरेर ए यसले सम्बोधन धेरै गर्यो भनेर मुन्टो फर्काउने दिन आयो। संस्कृतमा सम्बोधनको अर्थ चाहिँ के हो भने, सम्बोधन भनेको के हो भने पराभिमुखस्य स्वाभिमुखीकरणम सम्बोधनम भन्छ। पछाडि फर्केको व्यक्तिलाई आफ्नो मुखतिर फर्काउने कर्मको नाम सम्बोधन हो के। पराभिमुखस्य स्वाभिमुखीकरणम। तर आजकल कस्तो संस्कार भइदियो, सम्बोधन सुरु भएपछि मुखमा हेरेको नि पछाडि हेर्छ, अब यसले लम्बा चौडा सम्बोधन गर्छ भनेर। त्यसरी मैले सम्बोधनमा धेरै समय खर्चिनँ। अन्य मञ्चाभिमुख सज्जन महानुभाव र मञ्चासीन विशिष्ट महानुभावहरू मैले देखिरहेको छु। फलेवासबाट, मुडीकुवाबाट, खुरकोटबाट, पाङबाट, कुस्माबाट सबै आउनु भएको छ। यहाँहरू सबैका हृदयमा पत्रकार साथीहरू हुनुहुन्छ, आजका मुख्य पात्र नै हुनुहुन्छ हजुरहरू, विभिन्न मिडियाबाट आउनुहुने पत्रकार साथीहरू, सम्पूर्ण मातृशक्ति र सज्जनवृन्द, यहाँहरू सबैका हृदयमा विराजमान परमात्मालाई यथायोग्य प्रणाम गर्दै मैले एकमुष्ट स्वागत गरेँ। जय श्री मुक्तिनाथ। अब मलाई दुईवटा कार्यक्रम सञ्चालकज्यूले दुईवटा अभिभारा दिनुभयो। एउटा गण्डकी महासभाको औचित्य प्रस्ट्याउँदै यज्ञको आर्थिक आय व्यय प्रस्तुत गर्नु भन्ने दुईवटा जिम्मेवारी थपिदिनु भयो। गण्डकी महासभा आज 28औं सभा हो। यो श्रद्धेय स्वामीजी महाराजको सदिच्छा अनुरूप लगभग हामी सबैलाई थाहा छ। यसको उद्देश्य केवल पञ्चकोटमा रहेर, यही सभाभित्र रहेर, यिनै सीमित टाउकाहरूको बिचमा, यिनै सीमित मान्छेहरूका बिचमा उनै शब्द दोहोऱ्याइरहनका लागि गण्डकी सभा होइन। यही सीमित व्यक्तिहरूको बिचमा दोहोऱ्याइरहनका लागि गण्डकी सभा होइन। गण्डकी सभाको चाहिँ महत्त्व, गण्डकी सभाको उद्देश्य के हो भने गण्डकी दामोदर कुण्डदेखि गजेन्द्र मोक्ष दिव्यधाम त्रिवेणीसम्म जहाँ गण्डकी नदी प्रस्रवण गर्छिन् त्यो क्षेत्रलाई मुक्ति क्षेत्र भनिन्छ। दुनियाँमा एकमात्र शालग्राम प्राप्त गर्ने देश गण्डकी क्षेत्र, शालग्रामी नदी कृष्णा गण्डकी। कृष्णा गण्डकी आफैमा महान सभ्यता बोकेको नदी हो। नेपालमा पूर्वमा कौशिकी सभ्यता, मध्यमा गण्डकी सभ्यता र पश्चिममा कर्णाली सभ्यता, यसका आफ्नै दस्तावेज छन्, आफ्नै इतिहास छन्। यसको संरक्षण गर्नुपर्छ भनेर एउटा अभियान हो यो। यसका लागि गण्डकी सभा यहाँ मात्रै होइन, धेरै ठाउँमा भइसकेका छन्। हामी आफै गएर पनि तनहुँको शुक्ला गण्डकी गाउँपालिका अन्तर्गत च्यवनधाम भन्ने ठाउँमा गएर पनि हामीले गरेका छौँ। दमौलीदेखि गण्डकी क्षेत्रभरि योजना के छ भने सबै स्थानीय तहमा गएर गण्डकीको महत्त्व, शालग्रामको महत्त्व बुझाउँ। कमसेकम प्रकृति र पर्यावरणप्रति हामी उत्तरदायी रहनुपर्छ। शालग्राम हाम्रो पत्थर मात्रै होइन, शालग्रामले हाम्रो इतिहास, सृष्टिको इतिहासलाई बोकेको छ। शालग्राम आफैमा महत्त्वपूर्ण सभ्यता हो भन्ने सन्देश व्यक्त गरौँ भनेर यो एउटा स्वामीजीको सदिच्छा हो। दुःख सुखको कुरा के भने आज मात्रै एउटा शालग्राम संरक्षण अभियान भन्ने संस्थाको कार्यक्रम बेनीमा पनि रहेको रहेछ। यो त राम्रो कुरा हो नि त। शालग्राम संरक्षणका लागि सबैले बोल्नुपर्छ। जति बेला स्वामीजीले बोल्न थाल्नुभयो त्यति बेला त्यति धेरै प्रचार थिएन, चर्चा थिएन। स्वामीजीले शुभारम्भ गर्नुभयो, आज जनजनको जिब्रोमा चाहिँ शालग्रामको रक्षा हुनुपर्छ भन्ने मनमा दौडेको छ यो विचार। यो एकदमै सकारात्मक पक्ष हो। आज विभिन्न ठाउँका कार्यक्रम जुधेकाले पनि यहाँ उपस्थिति अल्प सङ्ख्यामा रहेको छ। अल्प सङ्ख्यामा उपस्थिति रहे पनि यो गुणात्मक रूपमा भने हामीले महत्त्वपूर्णै मानेका छौँ। गाउँमा पनि केही आशौच, केही घटनाले गर्दा पनि यहाँ भक्तजनहरू छाएर पनि आउनुभएको छैन। यो गण्डकी सभाको औचित्यको कुरा थियो, संक्षिप्तमा मैले जानकारी गराएँ। आजको सन्दर्भ चाहिँ अब यो 28औं गण्डकी सभा किन यहीँ गर्नु परेको भने यो फागुनको 9 गतेदेखि 23 गतेसम्म आयोजना भएको कार्यक्रम अहिले 3-4 महिना भयो, 3 महिना भइसक्यो। फागुन, चैत, वैशाख, जेठ, 3 महिना पुरा हुँदाखेरि पनि हिसाब सार्वजनिक गर्न सकिएन। फेरि अझै लम्ब्याउनु त उचित हुँदैन। यसका दुईवटा कारण छन्। एउटा यो यज्ञमा धान्याचलका जति पनि कर्ता बन्नुभयो देशैभरिबाट मेचीदेखि महाकालीसम्म रसिद छरिएका थिए। सबै रसिद सङ्कलन गरेर कर्ता बनेका कतिजना कर्ता बन्नुभयो भनेर तथ्याङ्क हामीलाई जुटाउन पनि समय लाग्यो। त्यसका लागि पनि समय ढिलो भयो एउटा। अर्को हामीमा जुन त्यो भारी मात्रामा धान जम्मा गरेका थियौँ, त्यो 25 फिट अग्लो धान्य मौलो पुर्नका लागि चाहिने धान, त्यो धान बिक्री गर्न पनि समय लाग्यो। दुईवटा कारणले हामीले यो कार्यक्रम आयव्यय सार्वजनिक गर्न थोरै ढिलो भयो। त्यसका लागि हामी धामको तर्फबाट क्षमा माग्छौँ। यद्यपि आर्थिक कारोबार आयव्यय प्रस्तुत गर्ने यो सबै मेरो हातमा जुन एउटा यो पत्र उपस्थित भएको छ, यो धाम पञ्चकोट विकास परिषदका अध्यक्षज्यू र अध्यक्ष दामोदर शास्त्री गुरुज्यू र कोषाध्यक्ष कुलप्रसाद आचार्य बुवाको हस्ताक्षर रहेको यो उहाँहरूबाट पारित भएको पत्र छ। हजुरहरूले पनि यदि हेर्न चाहनुहुन्छ भने यो पाउन सक्नुहुन्छ। बरु हजुरहरूले एउटा एउटा प्रति पुर्याइदिने कोसिस गर्नुहुनेछ सबैको हातमा। यसमा आय व्यय उहाँहरूले शीर्षकगत रूपमा पनि यहाँ व्यक्त गर्नुभएको छ। बस मैले यसलाई यहाँहरूलाई पढेर सुनाउनेछु। अब आज पत्रकार बन्धुहरूका लागि एउटा विज्ञप्ति पनि तयार भएको छ। म यो सर्व विज्ञप्तिमा यज्ञको विषयमा धेरै समेटिएका कुराहरू लेखिएको छ, म त्यसलाई पढेर सुनाउँछु। त्यसपछि अगाडि आर्थिक कारोबारको कुरा म यहाँहरूलाई सुनाउँछु। आज 28औं विश्वशान्ति गण्डकी महासभाको अवसरमा विक्रम सम्वत 2080 साल फागुन 9 गतेदेखि 23 गतेसम्म सञ्चालित अनन्त श्री ब्रह्माण्डीय महायज्ञ 2080 को आय व्यय सार्वजनिक कार्यक्रममा प्रस्तुत गरिएको यो विज्ञप्ति हो। 2081 साल आषाढ 1 गते शनिबार आजको मिति छ। अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनयनाचार्य श्रीजी महाराज श्री मुक्तिनाथ बाबाज्यूको सत्सङ्कल्पमा गत फाल्गुन 9 गतेदेखि 23 गतेसम्म यस सर्वसिद्धि धाम पञ्चकोट बागलुङ, जहाँ यो कार्यक्रम भइरहेको छ, बागलुङमा नेपालको इतिहासमै पहिलो पटक आयोजित अनन्त श्री ब्रह्माण्डीय महायज्ञ 2080 देशभरका लाखौं भक्तजनहरूको भव्य सहभागितामा धार्मिक एकताको मानक स्थापित गर्दै सुसम्पन्न भएको वास्तविकता सर्वविदित नै छ हामी सबैमाथि। किनकि हामीलाई त्यो दिन याद छ, एक दिन त यति भिड थियो, हामीले आएका पाहुनाहरूलाई, हाम्रो आश्रममा आउनुभएका पाहुनाहरूको लगभग मलाई लाग्छ 35-40% पाहुनाहरूले चाहिँ भोजन नगरी फर्किनु भयो भान्सामा पुग्न नसकेर कि त्यो एक दिन त्यो भिड थियो। त्यो चाहिँ यति धेरै भिड थियो, यति धेरै व्यक्तिको सक्रियता थियो, यस्तो ऐतिहासिक कार्य भयो जुन यज्ञमा विभिन्न विधाका सम्मेलनहरू पनि भए, त्यसको कुरा पनि यसमा समेटिएको छ। विशेष गरी श्री कृष्णा गण्डकी शालग्राम र समग्र मुक्ति क्षेत्रको प्रचार प्रसार, जलसम्पदाको संरक्षण प्रतीकको रूपमा निर्माणाधीन सर्वसिद्धि गण्डकी कलशलाई पूर्णता दिने उद्देश्यका साथ आयोजित श्री महायज्ञमा विभिन्न विधाका राष्ट्रिय विकास सम्मेलनहरू सम्पन्न भएका थिए, जसमा सम्मेलनको निष्कर्षमा सबै विधाका महानुभावहरूबाट सनातन धर्म, संस्कार, संस्कृति, कृष्णा गण्डकी, शालग्राम र प्रकृति पर्यावरणको संरक्षणप्रति ऐक्यबद्धता रहेको थियो। यो हामी सबैले निहालेकै विषय हो। कुनै दिन इन्जिनियरहरूको सम्मेलन थियो, कुनै दिन व्यवसायीहरूको थियो, कुनै दिन कानुनविदहरूको थियो, कुनै दिन शिक्षाविदहरूको थियो। हरेक दिन अलग अलग विधाका सम्मेलन हुँदै गर्दा त्यो सम्मेलनले देशैभरि एउटा यस्तो राम्रो सन्देश दिएको थियो, जलसम्पदा संरक्षणका लागि, धर्म संस्कृतिको अपरिहार्यताका लागि त्यसले राम्रो सन्देश दिएको थियो।
त्यसका अतिरिक्त देशभरका विभिन्न मठ र पीठहरूबाट मठाधीश, पीठाधीश, धर्माचार्य, महामण्डलेश्वर, मण्डलेश्वर, सन्त, महन्त तथा बौद्ध धर्मका लामा गुरुहरूको पनि उपस्थिति यहाँ रहेको थियो। उहाँहरूको एक दिन सनातन धर्म र बौद्ध धर्म सम्मेलन नै रहेको थियो अन्तिम दिन। र धर्मगुरुहरूको पवित्र सान्निध्य अनि आशीर्वचनका साथ सम्पन्न यस महायज्ञकै सन्दर्भमा सम्माननीय राष्ट्रपतिज्यूबाट हामीले यहाँ देख्छौँ, अहिले यो पञ्चकोटको गौरव बनेको छ 5555 किलोको महाघण्टी। यो 5555 किलोको महाघण्टी समुद्घाटन भएको थियो सम्माननीय राष्ट्रपतिज्यूबाट। साथै सम्माननीय प्रधानमन्त्रीज्यूबाट समेत सम्बोधन भएको यस यज्ञमा सङ्घीय मन्त्री तथा सांसदहरूका साथै प्रादेशिक मुख्यमन्त्री, मन्त्रीज्यू तथा सांसदहरूको सक्रिय सहभागिता रहेको थियो। यहाँ उल्लेख्य सहभागिता मात्रै होइन, सक्रिय सहभागिता रहेको थियो। यो अर्थमा कि यो यज्ञ हुनुभन्दा अगाडि गण्डकी प्रदेश सरकारले मन्त्री परिषदको बैठक नै यही हलमा, जहाँ बसेर आज हामी यो गण्डकी सभा गरिरहेका छौँ, यही हलमा नै मन्त्री परिषदको बैठक बसेको थियो र यज्ञ सम्पादन गर्दै यो धामको विकासका लागि हाम्रो सधैँ अग्र भूमिका रहनेछ भनेर उहाँहरूले निर्णय गर्नुभएको थियो। त त्यसका लागि पनि उहाँहरूको सक्रिय भूमिका रहेको थियो, सक्रिय सहभागिता रहेको थियो। हामीले यो अर्थमा राखेका छौँ। यज्ञ सम्पादन गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, यो यज्ञ त्यत्तिकै यसरी भएको होइन। आज यहाँ हजुरहरू जति उभिनु भएको छ, हजुरहरू मात्रै चासो राखेर यहाँ आउनुभएको होइन। यहाँ हजुरहरूले यति धेरै सक्रिय हुनुभयो, यति धेरै यज्ञको शुभारम्भ एक महिना अगाडिदेखि आफ्ना घरका घरायसी काम छोडेर कोही खाद्यान्नमा, कोही भण्डार व्यवस्थापनमा, कोही आपूर्तिमा, कहीँ ढुवानीमा, कहीँ केमा, हरेक व्यक्तिहरूको बहुत ठुलो योगदान छ। हजुरहरू सबै सक्रिय भएर यो यज्ञ यो रूप प्राप्त गरेको हो। आज यद्यपि यति धेरै चासो राख्नुहुने, यति धेरै खट्नुहुने व्यक्तिहरू पनि समय अनुकूल नभएर यहाँ देखिरहनु भएको मैले देख्न सकेको छैन। उहाँहरूसम्म थोरै समाचार पुग्न ढिलो भएको छ अथवा उहाँहरूको आफ्नो व्यस्तताले आउन सक्नु भएको छैन। अझै पनि मैले थुप्रै अनुहारहरू यहाँ देखेको छैन जो धेरै खट्नु भएको थियो। तर यहाँहरू एकदमै धेरै खटेर आज यो यज्ञले यो रूप प्राप्त गरेको हो। महायज्ञ सम्पादन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हामी यो क्षेत्रका विषयहरू त अनिवार्य खट्यौँ, यसका बाहेक पनि हामीलाई बाहिरबाट बहुत ठुलो योगदान आयो, बहुत ठुलो हामीले सहयोग प्राप्त गऱ्यौँ, जसमा धर्मगुरुहरू, विभिन्न धर्म सम्प्रदायका धर्मगुरुहरू, सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू, यो त्यो नभनौँ तिनै तहबाट हामीलाई उल्लेख्य सहयोग प्राप्त भयो। तिनै तहमा कार्यरत कर्मचारी साथीहरू, कर्मचारीहरू, सुरक्षाकर्मी, शिक्षक, प्राध्यापक, उद्यमी, व्यवसायी, पत्रकारले यो यज्ञलाई यति व्यापक बनाउनु भयो। आज बागलुङ आउने व्यक्ति पञ्चकोट, त्यसै पनि पञ्चकोटको प्रचारै गर्नु पर्दैन, पञ्चकोट यति किलोमिटर छ भनेर लेख्नै पर्दैन, पञ्चकोट जान यो घुम्ती मोड्नुपर्छ भन्दैन, सोधेर पञ्चकोट कहाँ हो भनेर सोधेर आउन थाले। यसको श्रेय पत्रकार साथीहरूलाई जान्छ। उल्लेख्य योगदान पत्रकारहरूको पनि रहेको छ हामीलाई त्यो बेलामा। यहाँका प्रत्येक दिनका कार्यक्रम डे टु डे लाइभ गरेर हुन्छ कि अथवा बेलुकामा छायाङ्कन गरेका तस्बिरहरू, छायाङ्कन गरेका भिडियोहरू टेलिभिजन मार्फत प्रसारण गरेर हुन्छ कि अनेक माध्यमबाट पत्रकारहरूको पनि योगदान स्मरणीय रह्यो। सामाजिक तथा धार्मिक सङ्घ संस्थाहरू, सनातन धर्मावलम्बी, बौद्ध धर्मावलम्बी, साथै विद्वान, विदुषी, भद्रभलात्मी, सज्जन महानुभावहरूप्रति जसको योगदान यो यज्ञ सम्पादनमा महत्त्वपूर्ण रह्यो, यहाँहरू सबैप्रति सधन्यवाद, हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। साथै उक्त महायज्ञमा विभिन्न शीर्षकबाट, अब यो सामान्य शीर्षक मात्र यहाँ प्रस्तुत गर्दैछौँ, एकैछिनमा हामी यसको भित्र विषयगत शीर्षकमा पनि जानेछौँ। यो महायज्ञमा विभिन्न शीर्षकहरूबाट कुल आम्दानी 12,15,55,974 रुपियाँ, 12,15,55,974 रुपियाँ आम्दानी हो। यो आम्दानी 32 गतेसम्म, 81 साल जेठ 32 गतेसम्मको आम्दानी हो। यद्यपि अझै पनि यज्ञका शीर्षकमा केही आम्दानी भइरहेका छन्, त्यसलाई समावेश गरिएको छैन, त्यसलाई केही समय लाग्ला पनि। र आम्दानी भएको छ भने विभिन्न शीर्षकमा खर्च, कुल खर्च 4,22,57,489 रुपियाँ खर्च भएको छ। र यो 12,15,55,974 रुपियाँबाट 4,22,57,489 रुपियाँ कटाउँदा हामीसँग अहिले 7,92,98,485 रुपियाँ सङ्कलित रकम हामीसँग रहेको छ। अब यो सङ्कलित शेष रकम चाहिँ सर्वसिद्धि धाम पञ्चकोटको गुरु योजना अनुरूप जो विश्वमा जल सम्पदाको संरक्षण गर्नुपर्छ। जल सम्पदा संरक्षणको प्रतीकको रूपमा रहेको यो विश्वशान्ति गण्डकी कलश निर्माणलाई पूर्णता दिँदै अन्य यसका लागि चाहिने भौतिक पूर्वाधार निर्माणमा पनि यो खर्च गरिनेछ। यो श्रद्धेय मुक्तिनाथ बाबाज्यूका आज्ञाले सर्वसिद्धि धाम पञ्चकोट विकास परिषदको तर्फबाट रहेको विज्ञप्ति थियो। अब मैले कोषाध्यक्ष बुवा र समितिको तर्फबाट उहाँहरूको अनुमतिबाट यो कार्यक्रमको आयव्ययलाई प्रस्तुत गर्दैछु। विषयगत आयव्यय। अनन्त श्री ब्रह्माण्डीय महायज्ञ 2080 आम्दानी र खर्चको विवरण। प्राप्त भएको रकम विवरण यस प्रकार रहेको छ। पञ्चकोटको खातामा हामीले दुईवटा खाता सञ्चालन गरेका थियौँ यज्ञभन्दा अगाडि नै। एउटा अखण्ड ज्योति बाबा स्वामी श्रीजी च्यारिटेबल ट्रस्ट, जसको शाखाको रूपमा पञ्चकोट चलिरहेको छ, जसको स्वामित्वमा पञ्चकोट चलिरहेको छ, त्यसको केन्द्रीय खाता गोल्फुटारमा रहेको खाता थियो एउटा, एउटा यही शाखामा रहेको कृषि विकास ब्याङ्कको खाता। यो दुईवटा खातामा हामीले अर्थ सङ्कलन गरेका थियौँ। पञ्चकोटको खातामा प्राप्त भएको रकम जम्मा 9,82,77,195। पञ्चकोटको खातामा जम्मा भएको रकम 9,82,77,195 रुपियाँ छ भने काठमाडौँ गोल्फटारको खातामा जम्मा भएको रकम 2,32,78,779 रुपियाँ काठमाडौँको खातामा जम्मा भएको छ। जम्मा खातामा जम्मा भएको रकम 12,15,55,974 रुपियाँ। यो 81 साल 2 महिना 32 यानि हिजोसम्मको आयव्यय। अब कुल खर्च 4,22,57,489 रुपियाँ खर्च अघि हामीले भनिहाल्यौँ। त्यो खर्च कटाएर बचेको रकम 7,92,98,485 रुपियाँ। अब आम्दानीका केही शीर्षकहरू छन्, म त्यो शीर्षक सरसर बुँदामा भन्छु। धान्याचलका कर्ता बनाइएको थियो, त्यसका लागि क नम्बरको रसिद र ख नम्बरको रसिद गरेर दुई प्रकारले रसिद छापेका थियौँ। एउटा धान्याचलको कर्ताका लागि 5555 रुपियाँ एउटा कर्ता बन्न पर्ने थियो, त्यसमा 7486 जनाले चाहिँ क नम्बरको रसिदबाट कर्ता बन्नुभएछ। 7486वटा रसिद आएछन्, त्यसमा 5555 को दरले 4,15,84,730 रुपियाँ प्राप्त भयो। 4,15,84,730 रुपियाँ प्राप्त भयो भने धान्याचल सेवा रसिद खबाट 628 जना कर्ताहरू हुनुभएछ, जम्मा 5555 बुझाउनु हुने। त्यो ख नम्बरको रसिदबाट 34,88,540 रुपियाँ प्राप्त भयो। अनि त्यसका अतिरिक्त श्रीफल हवनका लागि पनि जो 1100 को रकम थियो, 1155 को रकम थियो, त्यो श्रीफल हवनका लागि 6333 रसिद कटेछन्। 6333 जनाले श्रीफल हवन गर्नुभएछ, जसमा 73,14,615 रुपियाँ श्रीफल हवनको तर्फबाट पनि रकम जुटेको थियो। र अन्य सेवा रसिद, खुल्ला रसिद पनि राखिएको थियो, जसमा यो आर्थिक सीमा राखिएको थिएन, थोरै र धेरै पनि गर्न सक्ने। त्यो सेवा रसिदबाट 2,66,18,878 रुपियाँ प्राप्त भयो। अनि हामीले ठुलो यो 25 फिट अग्लो धान्याचलको मौलोको धान बिक्री गर्नका लागि बिक्री गर्दा 1,20,00,000 रुपियाँ त्यहाँबाट आएको छ। अनि विभिन्न यज्ञ अवधिभरि राखेका ठाउँ ठाउँमा राखिएका दानपेटीहरूबाट 35,01,805 रुपियाँ दानपेटीबाट सङ्कलन भएको रहेछ। अनि कुल जम्मा आम्दानी चाहिँ यसमा यो शीर्षकमा रसिद र यो शीर्षकमा 9,45,08,568 रुपियाँ प्राप्त भएको छ। अब यो पञ्चकोटको सचिवालयमा प्राप्त भएको है यो चाहिँ। अब यसमा एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने 9,82,77,115 जम्मा कुल रकम हो, तर यसमा रसिदको हिसाबले चाहिँ 9,45,08,568 मात्रै निक्लिएको छ। अब बचेको 37,68,627 खातामा जम्मा छ, पैसा खातामा जम्मा छ, तर रसिद अझै भौतिक दूरीले गर्दा आइसकेको छैन। पैसा खातामा जम्मा भइसक्यो तर रसिद चाहिँ पुरै कार्यालयमा नभित्रिएकाले हामीले रसिद आउन बाँकी, खातामा पैसा दाखिला भएको भनेर यो नोट यहाँ थोरै कैफियत राखेका छौँ, हजुरहरूले त्यसमा पनि निहाल्नु होला है। अनि हामीले पछि यज्ञ सकिसकेपछि यहाँ सङ्कलन भएका जति पनि अन्नहरू थिए त्यसको बिक्रीबाट पनि केही रकमहरू उठेका छन्, तिनीहरूको पनि विवरण छ। धान्याचल अवधिमा चढाउनका लागि तिल, तोरी, जौ, मकै, चना आदि बिक्रीबाट चाहिँ 78,922 रुपियाँ रकम आम्दानी भएको छ। अनि यी कलश बिक्रीबाट 1,00,100 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी आलु बिक्री गरेर 43,850 रुपियाँ प्राप्त भएको छ। अनि महायज्ञ सम्पादन गरेपछि गेडागुडी, चना, गहुँ, मकै, तिल, तोरी, फापर बिक्री गरेर 3,50,830 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी महायज्ञमा सङ्कलित चामल, यहाँको हामीले स्थानीय चामल बिक्री गर्ने शीर्षकमा 9,88,000 रुपियाँ खर्च भएको छ। त्यसै गरी स्थानीय धान बिक्री गरिएका थियौँ हामीले, त्यो मौलोको धान बाहेक पनि अरू धान थियो, जसमा 11,43,886 रुपियाँ त्यो धान बिक्रीबाट सङ्कलन भएको रकम छ भने 55,555 प्रदान गरेर यो धामको संस्थापक सदस्य बन्ने प्रावधानमा रहेर त्यस्ता संस्थापक सदस्य पनि यो यज्ञको अवधिमा 102 जना बन्नुभयो। 55,555 भन्दा बढी दिएर 102 जना संस्थापक सदस्य बन्नुभयो, जसबाट कुल रकम 1,11,28,754 रुपियाँ प्राप्त भएको थियो संस्थापक सदस्यहरूबाट। अनि श्रीफल हवनबाट 4,71,602 अनि अन्य सहयोगबाट 1,23,12,934 रुपियाँ प्राप्त भएको थियो। र सेवा रसिदबाट पनि प्राप्त रकम 2,64,18,878 रुपियाँ प्राप्त भएको छ। यो शीर्षकगत हो है, मैले कुल आय व्यय त अघि नै त्यहाँ हजुरहरूलाई भनिहालेँ। अब यो अन्तिममा यो आय थियो, अब व्यय हामीले के के शीर्षकमा कति कति खर्च भएछ, अघि एकमुष्ट भन्न त हामीले 4,22,57,489 रुपियाँ खर्च भयो भन्यौँ, त्यो खर्च के शीर्षकमा भयो त भन्ने कुरामा यहाँ शीर्षक पनि जनाइएको छ है त। हामीले यज्ञ सुरु हुनुभन्दा अगाडि नै यो 25 फिट अग्लो धान्य मौलो र धान्याचलको मौलो र कलशलाई राष्ट्रव्यापी यात्रामा निकालेका थियौँ, तीर्थयात्रामा निकालेका थियौँ। त्यो प्रचार प्रसारको रूपमा अघि बढेको तीर्थयात्रामा र साथै यो 5555 किलोको घन्टी भित्र्याउने क्रममा यो दुई पटक यात्रा भनेर लेखिएको छ भाडा शीर्षकमा। यो भाडा चाहिँ एउटा मौलोको यात्रामा अनि घन्टी भित्र्याउने बेलामा त्यति बेला भएको खर्च हो। जम्मा खर्च 1,71,900 रुपियाँ चाहिँ मौलो यात्रा, घन्टी र खाद्यान्न शीर्षकमा त्यो रहेको छ। यो यज्ञमा नयाँ भाँडा बर्तन किन्न परेको थियो, थुप्रै भक्तहरू आउनुभयो, जसका लागि हामीसँग भएका भाँडा बर्तन सीमित थिए। त्यसैले भाँडा बर्तन खरिदमा 6,22,494, अब यसमा यो 62,949 पञ्चकोटले खर्च गर्यो, केन्द्रबाट 5,60,000 खर्च भयो, कुल मिलाएर 6,22,449 रुपियाँ चाहिँ जम्मा खर्च भयो भाँडा खरिदमा। अनि धान्य मौलोको काम गर्दा र स्वयंसेवकलाई खाजा खुवाउँदाखेरि 57,490 रुपियाँ खर्च भएको छ। त्यति बेला यज्ञ मण्डप बनाउन अनि धान्याचलका सामग्रीहरू राख्ने त्यो धान्यको अफिस बनाउन अनि तत्काल यो कलश राख्ने ठाउँ बनाउन अनि तत्कालै 108 पाठ गर्ने ठाउँमा टेबलहरू बनाउन फर्निचरको केही काम भएको थियो। त्यो फर्निचर खर्च चाहिँ 4,54,500 रुपियाँ आएको रहेछ फर्निचर खर्च। त्यसै गरी दुध, दही, घिउ, मह खरिदमा 2,05,000 रुपियाँ खर्च भएको छ। त्यसै गरी बोरा खरिद, यो बोरा चाहिँ धान सङ्कलनका लागि खरिद गरिएको 30,770 बोरा खरिदमा खर्च भएको छ। त्यसै गरी दुना टपरी खरिदमा 1,07,175 रुपियाँ खर्च भएको छ। धान्याचलका लागि मूल धान्याचल मात्रै नभएर 9वटा खम्बा बनाएर नवधान्याचल पनि भएकाले त्यसका लागि 9 प्रकारका बीजहरू चाहिएको थियो। त्यो 9 प्रकारका गेडागुडीहरू खरिद गर्नका लागि त्यो अन्य धान्याचलको गेडागुडी खरिद गर्न 72,000 रुपियाँ खर्च भएको रहेछ। खाद्यान्न अनि तरकारी खरिदमा 18,10,540, एकदम न्यून खर्च चाहिँ देख्छु मैले चाहिँ, किनकि त्यति बेलाको भिड हामी धेरै मितव्ययिता अपनाएका हौँ। यहाँ जति सक्रिय भएर हजुरहरू खट्नु भएको छ, जुन जुन विधालाई सम्हालेर बस्नुभयो हजुरहरूले एकदमै मितव्ययिता अपनाएर यो यज्ञ उम्काउनु भएको, नभए यति कम खर्चमा उम्केला जस्तो थिएन, धेरै ठुलो खर्च होला भन्ने भनेको शीर्षकमा पनि एकदमै न्यून खर्च देखिएको छ। त्यसै गरी ब्यानर पर्चा छपाईमा जम्मा गोल्फ यहाँ पञ्चकोटबाट 4,80,100 अनि गोल्फुटारबाट 2,25,000 गरेर 7,05,100, यति ठुलो यज्ञको खर्च।
पुरा खर्च पर्चा पम्पलेटमा 7,05,100 मात्रै खर्च भएको छ। अब यसमा मिडिया अनि स्क्रिनिङ भनेको यहाँ हामीले दुईवटा एलइडी राखेका थियौँ, ठुलो मण्डप थियो, पछाडिका मान्छेलाई देख्न सहज हुन्छ भनेर एलइडी, प्रचार प्रसार, सूचना, टेलिभिजन, तीनवटा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भएको थियो। दीप टेलिभिजन, एभिन्युज टेलिभिजन र धौलागिरी टेलिभिजन। धौलागिरी टेलिभिजन यो क्षेत्रको टेलिभिजन र राष्ट्रिय टेलिभिजनको रूपमा दीप टेलिभिजन, ती तीनवटा टेलिभिजनले यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्नुभएको थियो। र त्यही शीर्षकमा 15,10,500 रुपियाँ खर्च भएको छ समग्र सबै शीर्षकमा। भोजनालयमा भाँडा सरसफाइ, अन्य सरसफाइमा लागेको खर्च 1,46,400। अनि फोटोको फ्रेम भनेको हामीले श्रीयन्त्र बनाएका थियौँ सबै धान्याचरका कर्ताहरूलाई अनि विशेष पाहुनाहरूलाई स्नेहको उपहार, यज्ञको उपहार बनाएका थियौँ। त्यसमा 13,28,500 रुपियाँ खर्च भएको रहेछ। अनि यज्ञशाला निर्माण गर्दाको ज्याला, यो चाहिँ ज्याला मात्रै भनेको रहेछ, विभिन्न स्थानमा यज्ञशाला निर्माण गर्दाको ज्याला 3,55,850 रुपियाँ खर्च भएको छ। त्यति बेला हतार हतारले रङरोगन धेरै ठाउँमा गर्नु परेको थियो। रङरोगन शीर्षकमा 17,01,690। अनि बोलेरो गाडी मर्मत, सामान धेरै रातिसम्म पनि ल्याउनु पर्यो, कहीँ ढुवानी अत्यधिक गाडी चलिरहेको थियो, गाडी मर्मतका लागि 32,320। धान खरिद गरी ल्याउँदाको भाडा, हामीलाई मधेसमा धान खरिद गऱ्यौँ, भारतमा निर्वाचन सकियो, त्यो निर्वाचनले गर्दा धान नाकाबन्दी लगाएको थियो, हामीले महँगो रेट हालेर धान किन्यौँ मधेसमा पनि। त्यो धान यहाँ ल्याउँदाखेरि अझ ढुवानी खर्च हामीलाई एउटा एक ट्रिपमै लगभग 60,000 70,000 ढुवानी खर्च लाग्यो। यहाँबाट बिक्री गर्दाखेरि त्यही ढुवानी सहित त दिँदैन उसले, किनकि यहाँ जुन रेटमा मधेसमा पाउँछ त्योभन्दा महँगो रेटमा त पहाडमा आएर लाँदैन। त्यो भएर थोरै धानमा चाहिँ हामीलाई घाटा भएको छ। यो धान किनिसकेपछि खरिद गरेर ल्याउँदाको मात्रै भाडा हो 14,24,790 चाहिँ खरिद धान ल्याएको भाडा मात्रै हो, ढुवानी भाडा मात्रै। अनि पञ्चेबाजा हामीले त्यो 15 दिन बजायौँ। यहाँ हरेक गण्डकी सभामा पनि आउँदा पाहुनाहरूको स्वागतका लागि बजाउने गरेकै छ। त्यति बेला पनि विशिष्ट महानुभावहरू आउँदाखेरि बजाउनका लागि पञ्चेबाजा 1,75,000 त्यहाँ खर्च भयो। अनि धान अनलोडका लागि 46,885 खर्च भएको छ। अनि पूजन र हवन सामग्री खरिदमा 1,81,895 खर्च भएको छ। विद्युतीय उपकरणहरूको सामान खरिद गर्दाखेरि 33,390 रुपियाँ खर्च भएको छ। त्यसै गरी जस्ता पाता, प्लास्टिक टनेल आदि खरिद गर्दा 3,69,850 रुपियाँ खर्च भएको छ। त्यसै गरी लत्ता कपडा अभ्यागतहरूका लागि 500 थान कम्बल आदि खरिद भएको थियो, त्यो शीर्षकमा 4,74,700 रुपियाँ खर्च भएको छ। क्षमा पाउनु हो, 4,47,000, 74,000 भने 4,47,700 रुपियाँ खर्च भएको छ। त्यसै गरी दक्षिणाको रूपमा धेरै कुरोहरू त्यहाँ 108 भागवत, 4 वेद, रामायण, उपनिषद आदि पाठ भएको थियो। धेरै पाठका लागि सयौँ गुरुहरू यहाँ पढ्न भएर रहनुभएको थियो। ब्राह्मणहरूको दक्षिणामा, आचार्यहरूको दक्षिणामा 52,75,630 खर्च भएको छ। त्यसपछि कमल ढुवानीमा 50,700 रुपियाँ खर्च भएको छ। अनि कलश खरिदमा 14,25,100 रुपियाँ खर्च भएको छ। त्यसै गरी फुलमाला सजावटमा 80,700 रुपियाँ खर्च भएको छ। टेन्टमा 29,095,000 खर्च भएको छ। त्यसै गरी धोती, पट्टा, भागलपुरी, च्यादर, झन्डा र श्रीयन्त्र यो सबै इन्डियाबाट आएको सामान हो, मथुराबाट मगाएको सामान हो। यज्ञका लागि श्रीयन्त्र पनि हामीले नयाँ छापेका थियौँ। अहिले पनि हामीले गलामा लगाएको यो यज्ञको प्रसाद यो पनि मथुरामै छपेर आएको हो। हरेक कुराहरू बाहिरबाट लिएर आउँदा त्यसमा 18,16,760 रुपियाँ खर्च भएको छ। अनि ढलोटको इँटा तुलादानका लागि धातुको इँटा तयार गरिएको थियो 2,80,000। त्यसै गरी पित्तलको मानापाथी त्यो 54 प्रकारका द्रव्यहरू राखेर नरिवलमा भर्नका लागि बनाइएका थिए, त्यसमा 3,61,650 रुपियाँ खर्च भएको थियो। अतिथि सत्कार, कार्यालय व्यवस्थापन र पोटली खरिदमा 62,000। अनि प्रचार प्रसारको सङ्गीत रेकर्डमा 60,000। यो रेकर्ड भनेको चाहिँ जस्तो रेशम सापकोटाजीले एउटा गीत रेकर्ड गर्नुभएको थियो, अनि वासुदेव स्वामीजीले आमन्त्रण छ आमन्त्रण छ पञ्चकोटैमा भन्ने गीत रेकर्ड गर्नुभएको थियो, त्यो गीत राम्रै प्रचारमा आयो, त्यो रेकर्डिङ खर्च हो 60,000। त्यसै गरी धान खरिदमा 1,77,66,240 रुपियाँ यो हामीले धान्य 25 फिट अग्लो धान्य मौलोमा पूर्णका लागि ल्यायौँ। त्यसै गरी अन्य विविध खर्चमा 91,515 गरेर जम्मा 4,22,57,479 अघि जुन हामीले कुल खर्च भनेका थियौँ यो खर्च आएको छ। अब यो खर्चको शेष रकममा हामीले अघि भनिहाल्यौँ बचेको 7,92,98,485 रुपियाँ रहेको छ। अब यसको चाहिँ आगामी गुरु योजना अनुरूप धामको निर्माणका लागि, विकासका लागि हामी प्रयोग गर्छौँ। व्यवस्थापनका लागि सम्भवतः यहाँको स्रोतले, यहाँको स्थानीय स्रोतले, यहीँबाट पनि केही आय स्रोत छन् जस्तो सिसमहलको टिकट अनि पिङ, यहाँका केही आन्तरिक स्रोतहरू छन्, ती स्रोतबाट पनि व्यवस्थापनलाई सञ्चालन गरेर यो पूर्वाधार निर्माणमा लगानी गर्ने उद्देश्य रहेको छ।
धेरै धन्यवाद यहाँहरूलाई। हाम्रो अनन्त श्री ब्रह्माण्डीय महायज्ञ 2080 को आयव्यय प्रस्तुति सहित यहाँहरूले पारित पनि गरिदिनु भएको छ। म यो गरिमामय सभालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि यस धामका महासचिव आदरणीय श्री माधव प्रसाद उपाध्यायज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस धामलाई यसको भौतिक संरचना, यो पानी खाने वातावरण को यो चाँजो पाँजो मिलाउने यद्यपि सरकारी पैसा भए तापनि हाम्रो यो दुई बास्तोलाजी हुनुहुन्छ उहाँ यो यज्ञका लागि, र हाम्रो यस महायज्ञका उपाध्यक्ष हुनुहुन्छ रुद्रबहादुर केसीज्यू र बागलुङ नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष, हाम्रो गण्डकी गोपालका अध्यक्षज्यू, हाम्रो कन्या गुरुकुलमका यो प्रशिक्षक प्राध्यापक भन्नुपर्छ श्री रङ्गनायकी बुधाज्यू, र यो ब्रह्माण्डीय महायज्ञ सम्पादन गर्नका लागि विभिन्न विधामा आफ्नो उल्लेखनीय भूमिका निर्वाह गर्नुहुने यो विषयगत समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, म धेरै भन्न चाहन्न, र यस विकास परिषदका पदाधिकारी साथीहरू र हाम्रा कन्या गुरुकुलमका विद्यार्थी नानीहरू, यस हाम्रो यो कार्यक्रमलाई अघि हाम्रो गुरुजीले सुदर्शन गुरुजीले यहाँहरूलाई प्रस्तुत गर्नुभयो। आय व्यय कता अझै पनि सकिन्न कि भन्ने असाध्यै लागेको थियो। अहोरात्र खट्दाखेरि पनि अझै हामीसँग रसिद आइपुगेको छैन। हाम्रो सुदर्शन गुरु सायद कार्तिकदेखि यो प्रचार प्रसारमा हिँड्नुभयो। पूर्व झापादेखि नेपालगञ्जसम्म यो प्रचार प्रसार यज्ञको कमिटी गठन गर्नुभयो। त्यो नेपालगञ्जबाट हामीलाई रसिद प्राप्त भएको छैन, पैसा प्राप्त भइसकेको छ। र यद्यपि हामी सबै ठाउँमा पुग्यौँ, कमिटी गठन गऱ्यौँ। हामीलाई चाहिँ जिल्ला प्रशासन कार्यालय बागलुङबाट हाम्रो चारै जिल्लाको यो सुरक्षा संयन्त्रले असाध्यै सहयोग गर्यो, ट्राफिक व्यवस्थापन र यहाँका चाहिँ विषयगतमा जिम्मेवार लिनुभएका साथीहरूले असाध्यै जिम्मेवारीपूर्वक यो यज्ञ सम्पादनमा यहाँहरूले जुन उल्लेखनीय योगदान गर्नुभयो, यसका लागि एकदम भित्रैदेखि आभार सहित यहाँहरूलाई आभार ज्ञापन गर्न चाहन्छु। यहाँहरूको जुन अथक प्रयास हो, यो एक्लैले एक दुईजना यत्रो यो ब्रह्माण्डीय महायज्ञ सम्पादन गर्न त्यति सजिलो थिएन, बडा गाह्रो थियो। र पनि हामीलाई विगतमा 7वटा यज्ञ सम्पादन गऱ्यौँ। त्योभन्दा अहिलेको यज्ञ अलि फरक किसिमको पनि थियो र हामीलाई थोरै अलिकति भारी परेकै हो, किनभने हामीसँग त्यति बेलाको जनशक्ति हामीसँग अहिले छैन, सबै विदेश गइसकेको छ। हामी 150 काटेका युवा बन्नु परेको छ, त्यहाँ थोरै भारी परेको थियो। र पनि स्वामीजीको कृपा, स्वामीजीको श्रीचरणमा साष्टाङ्ग दण्डवत गर्छु। यति उल्लेखनीय रूपमा पोखरा र काठमाडौँबाट आउनुभयो, यो हामीहरूको जुन हामीहरूले गर्नुपर्ने, स्थानीयवासीले गर्नुपर्ने काम चट्ट काँध थापेर जुन सम्पादन गरिदिनु भयो, यसका लागि उहाँहरूलाई धेरै धन्यवाद छ। र यो भूमिका निर्वाह गर्न यो कार्तिकदेखि यसको प्रचार प्रसारका लागि हाम्रो आदरणीय गुरु सुदर्शन आचार्यज्यूले जुन भूमिका निर्वाह गर्नुभयो, यो एकदम सराहनीय छ। यो स्वामीजीको कृपा हो। स्वामीजीले आँटेको काम कहीँ पनि असफल छैन र हाम्रो सबै सरकारी संयन्त्र देखि गैर सरकारी सबैबाट हामीलाई उल्लेखनीय सहयोग भयो। आज हाम्रो यहाँ चाहिँ मैले विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई पनि निमन्त्रणा गरेको थिएँ र मैले कालीमाटीबाट आउनुभएको प्राध्यापकलाई देखेको छु। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसो कठिन गर्मीमा यो हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभयो। हाम्रो मिडियाबाट धौलागिरी टेलिभिजनबाट पत्रकारहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा यो गण्डकी सभा हो, निरन्तर रूपमा यसलाई लैजानुपर्छ भनिरहेको छ स्वामीजीले। किनभने एउटा न एउटा कुनै न कुनै कुराको ज्ञान चाहिँ अभिवृद्धि हुन्छ, हामीसँग यो भेटघाटको वातावरण बन्छ, हामीसँग यो सामिप्यता चाहिँ अझ अझ गाढा बन्छ। हामी एक आपसमा वास्तवमा यो वसुधैव कुटुम्बकम भन्ने जुन वाक्य छ, यस वाक्यलाई हामी चरितार्थ गर्न पनि यस पञ्चकोट धाममा यो हरेक महिनाको पहिलो शनिबार उपस्थित भलाकुसारी गरौँ, कुनै चिन्तन गरौँ, गण्डकीका बारेमा चिन्तन गरौँ, शालिग्रामका बारेमा चिन्तन गरौँ, मन्दिरका बारेमा चिन्तन गरौँ, आयव्ययका बारेमा पनि प्रस्तुत चाहिँ यहाँ चाहिँ धेरै कुराहरू प्रश्न आइसकेको छ। अझ विषयगत त हामी त्यहाँ अलग अलग बिल नै हेर्नुपर्छ। यो प्रचार प्रसार, मिडिया प्रचार प्रसार, हस्तलेखन प्रचार प्रसार, ब्यानर आदि टेलिभिजनबाट यी धेरै कुराहरू विषयका अलग अलग छन्। यहाँहरूले त्यो देखिसक्नुभयो र यो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आजको यस विशेष कार्यक्रममा आजको मुख्य पात्रको रूपमा हामी प्रमुख जिल्ला अधिकारीज्यूलाई पाएका छौँ। मलाई असाध्यै गर्वान्वित भएको छ, किनभने यो सानो कार्यक्रम भए तापनि यो स्वामीज्यूको प्रेरणा, स्वामीज्यूको शक्ति र हाम्रो आग्रहलाई स्वीकार गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म यहाँहरूले बुझ्नुभएको छैन भने आयव्ययकै बारेमा अघि तालिम लगाइसक्नुभयो, अब यहाँ अर्को प्रश्न पनि रहेन। तर धान खरिदमा हाम्रो धान खरिद 4600 क्विन्टल खरिद गऱ्यौँ। हामी आउँदा जाँदा 70,000 भाडा दियौँ, ट्रक भाडा, र पछि हामीले बेच्दाखेरिमा 44मा बेच्नु पर्यो र हामी एकतर्फी भाडा दियौँ, त्यही पनि यहाँ तारतम्य मिलाएर बाग्लुङ आउने गाडीहरूलाई लौ नि त लैजाउँ फलानु यो सिद्धार्थ मिल्स भैरवासमा अब तिमीलाई यति भाडा दिन्छौँ, प्रति किलो 2 रुपियाँ है का दरले लैदिनुहोस् भनेपछि उहाँहरू लैदिनु भयो। यो घाटा त हुँदै होइन, घाटा त भन्नै मिल्दैन गुरुजी। 5555 त उता आइसकेको छ त 1.5-2 करोड उताबाट आएको छ नि त। त्यसलाई अब यसरी चाहिँ त्यताबाट पूर्ति गरेको छ। यति भन्दै म यहाँहरूलाई पुनः एकदम हार्दिक अभिवादन टक्राउँदै जय श्री मुक्तिनाथ।
धेरै धन्यवाद शुभकामना मन्तव्यको लागि यस धामका महासचिव आदरणीय माधव प्रसाद उपाध्यायज्यूलाई। यसै गरी म छोटो मन्तव्यको लागि गोदा रङ्गनायकीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ॐ अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। प्रथितपरमशिष्यं श्रीधराचार्यशूरेः विविधमखविधानैर्मुक्तिनाथं भजन्तं सकलगुणगणाढ्यं योगनिष्ठं सगार्ग्यं कमलनयनवर्यं देशिकं त्वां भजेऽहं। कमलनयनवर्यं देशिकं त्वां भजेऽहं। आजको यस गरिमामय सभामा सभापतिको भूमिका निर्वाह गरेर रहनुभएका आदरणीय मेरा अग्रज तथा यस सर्वसिद्धि धाम पञ्चकोटका अध्यक्ष श्री दामोदर दाहालज्यू, त्यसैगरी प्रमुख अतिथिको रूपमा विराजमान हुनुभएका बागलुङ जिल्लाका जिल्ला अधिकारी श्री नेत्र प्रसाद सुवेदीज्यू, विशेष अतिथिज्यू, मेरा अग्रज, मेरा सत्मार्ग यस गण्डकी महासभाका प्रवक्ता श्री सुदर्शन बडाज्यू एवं आफ्नै विधामा आफ्नै क्षेत्रमा विद्वत हुनुभएका यहाँ उपस्थित विभिन्न क्षेत्र सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रकारका महानुभावहरू सम्पूर्णमा एकमुष्ट अभिवादन गर्दछु। जय श्री मुक्तिनाथ। फेरि पनि एकचोटि जोडले भनौँ, जय श्री मुक्तिनाथ। आज गण्डकी महासभाका साथसाथै अनन्त श्री ब्रह्माण्डीय महायज्ञ जुन 2080 साल फाल्गुन 9 गतेदेखि 23 गतेसम्म भव्य र सभ्य रूपमा सुसम्पन्न भयो, जसको बारेमा हामीले आय व्यय सबै सुन्यौँ। अत्यन्तै मनमा प्रसन्नता छाइरहेको छ। यज्ञ त सबै ठाउँमा हुने गर्दछ, तर महायज्ञ भनेको कमै ठाउँमा मात्रै हुने गर्दछ। त्यसमा पनि अद्भुत अद्भुत अभूतपूर्व न भूतो न भविष्यति अनन्त श्री ब्रह्माण्डीय महायज्ञ, जुन हामीले हाम्रै आँखा अगाडि प्रत्यक्ष हेर्दा हेर्दै भव्य र सभ्य रूपले सम्पादन भयो। विशेष गरी यहाँका स्थानीय आमा बुबाहरूको सक्रियतामा, उत्साहपूर्ण सक्रियता र सहयोगमा यो महायज्ञ सम्पादन भयो। साथै देश विदेशबाट यहाँको सहयोगले मात्रै त कहाँ पुग्थ्यो र यति ठुलो बृहत महायज्ञ देश विदेशबाट, देशमा यस्तो आर्थिक मन्दी भएको बेलामा पनि, खडेरी परेर पानीको अभाव भइरहेको बेलामा पनि देश विदेशका आमा बुवा भक्त भागवत वृन्दहरूले गरेको अतुलनीय सहयोगको कारणले, साथै अनन्त श्री ब्रह्माण्डीय अनन्त श्री विभूषित श्री मुक्तिनाथ पीठाधीश्वर श्री स्वामीजी महाराजको सत्सङ्कल्प मङ्गलाशासन सबैको कृपाले, भगवान श्री मुक्तिनाथको कृपाले, पञ्च महालक्ष्मी आमाको कृपाले महायज्ञ सम्पादन भयो। आजको निर्णय सुनेर पनि मनमा प्रसन्नता छाइरहेको छ। अब लगत्तै छिट्टै नै स्वामीजीको उद्देश्य अनुसार जल बचाऊ भन्ने अभियानलाई जोगाउँदै, जल हाम्रो सम्पदा हो, जलको संरक्षण गर्नुपर्दछ। विश्वमा नै जलको हाहाकारै नआओस्, पानीको कारणले जीवन गुमाउनु पर्ने अवस्था पशुपक्षी मनुष्य कसैलाई पनि नआओस् भन्ने उद्देश्यका साथ श्री विश्व शान्ति गण्डकी महाकलश छिट्टै नै बन्नेछ। विश्वभर एउटा लोगोको रूपमा जल बचाओ भन्ने लोगोको रूपमा विश्वभरि नै सन्देश पुर्याउनेछ भन्दै आफ्ना वाणीलाई विश्राम गर्दछु। जय श्री मुक्तिनाथ।
अत्यन्तै मृदुभाषी वचन दिनुभयो। यसै गरी म अब कार्यक्रमको लगभग लगभग अन्त्यतर्फ आइरहेको छु। आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय व्यक्तित्व प्रमुख जिल्लाधिकारी श्री नेत्रप्रसाद सुवेदीज्यूलाई प्रमुख अतिथिको मन्तव्य व्यक्त गरिदिनु हुनको लागि सविनय अनुरोध गर्न चाहन्छु।
मञ्चासीन र मञ्चाभिमुख सबै यो पञ्चकोटसँग जोडिनुभएका सम्पूर्ण धार्मिक मनहरू सहित यहाँ उपस्थित महानुभावहरू, यहाँहरू सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु र जय श्री श्री मुक्तिनाथको प्रणाम पनि गर्न चाहन्छु। पहिलो कुरा त म अलिकति भाग्यमानी पनि रहेछु, त्यो महायज्ञमा आउन सकिनँ, तर त्यसको बारेमा धेरै जानकारी आज पाएँ। यो अवसरमा यहाँ उपस्थित भएर आफ्नो मन्तव्य राख्ने जुन अवसर प्राप्त गरेँ त्यसको लागि आभारी छु गण्डकी महासभाप्रति। जसरी यहाँहरूले यो ठुलो खालको नभूतो नभविष्यति भनी टाइपको अपूर्व महायज्ञ यहाँको समाज अनि हाम्रो चाहिँ कमल नयनाचार्य गुरु लगायतको चाहिँ समूह साधकहरू सबै मिलेर जुन सफल गराउनु भयो त्यसको लागि हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। मभन्दा अगाडिको सिडिओ सर पनि प्रसङ्ग उठाउनुहुन्थ्यो, हामीले यसरी खटेर यसमा सहयोग गर्यौँ भन्नुभएको थियो, मैले जानकारी प्राप्त गरेको थिएँ। यो एकजनाले एकाङ्की रूपमा गर्ने विषय नै होइन, सबैको मन यसमा मिल्नुपर्छ, मिलेर जान्छ पनि। अहिले बागलुङमा एउटा लहर नै आएको छ, धार्मिक यस्ता चाहिँ संस्थाहरू, धार्मिक चाहिँ पुण्यभूमिहरू निर्माण गर्ने र अगाडि बढाउनमा बागलुङ अग्रणी रूपमा चिनिएको पनि छ देशभर। यो विषयलाई हामीले कायम गरेर यो गति, यो चाहिँ यी वनहरूको चाहिँ यो गतिलाई कायम गर्नुपर्छ भन्ने लाग्छ। मूलत यज्ञ सकिनु र यज्ञमा भएका कारोबारहरू यसरी सम्पूर्ण सभालाई डाकेर सार्वजनिकरण गरिनु यो चाहिँ पवित्र कार्य हो। यो गरिनु चाहिँ पारदर्शिताको लागि, संस्थाको सुशासनको लागि पनि आवश्यक थियो। जुन पुण्य कार्य आज भएको छ यसको लागि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। म यो भित्रको खर्च वा आम्दानीमा प्रवेश गर्दिनँ, ठुलै रकम चाहिँ आम्दानी भएको निष्कर्ष देखिन्छ, त्यो खुसीको विषय हो। अब यसलाई हामीले बाँकी रहेको काम सम्पन्न गर्नमा लगाउने, त्यसमा पनि चासो, मन, ध्यान, सहभागिता सबै लगाउने टाइम हो भन्ने लाग्छ। र अघि प्रसङ्ग पनि उठेको छ, अहिले यसो हेर्दाखेरि पानी पर्न नसकेको अप्ठ्यारो भए जस्तो, प्रकृतिलाई गाह्रो परे जस्तो भइरहेको छ। छिटै पानी परोस् भन्ने शुभेच्छा पनि हामीले राख्नुपर्ने देख्छौँ। साधकहरूको तर्फबाट राखेको शुभेच्छा, अब गुरुहरूको तर्फबाट राखेको शुभेच्छा पुरा पनि हुन्छ भन्ने लाग्छ। र अब आगामी दिनमा पनि पञ्चकोट र यो क्षेत्रमा हुने जुनसुकै धार्मिक गतिविधिमा यसलाई सृजनात्मक प्रयोगमा लैजाने, समाजलाई उत्थान गर्ने, अरू बाहिरबाट आमन्त्रित गरिएका अतिथिहरूलाई उचित वातावरण दिने, सुरक्षा प्रदान गर्ने लगायतका विषयमा जिल्ला प्रशासनमा प्रमुख जिल्ला अधिकारीको रूपमा रहेर मैले चाहिँ नजिकबाट यहाँहरूको चाहिँ साथ दिने प्रतिबद्धता समेत राख्दै यहाँहरूलाई पुनः एकपटक बधाई दिएर मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय मुक्तिनाथ, जय श्री मुक्तिनाथ।
पञ्चकोट परिवारसँग आबद्ध रहनुभएको छ, जोडिनु भएको छ। उहाँ यस बागलुङ जिल्लामा भएर मात्र होइन, यो बागलुङ जिल्लाभन्दा बाहिर जहाँ रहेर पनि यस पञ्चकोटलाई सदा सर्वदा माया गर्नुहुनेछ, स्नेहमा रहनुहुनेछ र हाम्रो यो परिवारमा यहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। यसै गरी म आजको यो कार्यक्रम अब अन्त्य अन्त्यतर्फ आइसकेको जानकारी गराउँदै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, प्रमुख अतिथिज्यूहरू, मातृशक्ति, वयोवृद्धज्यूहरू, यस्ता हामका शुभचिन्तकज्यूहरू सम्पूर्णलाई उच्च सम्मान फेरि पनि व्यक्त गर्दै आजको यो यथार्थ विवरण, आजको यो प्रतिवेदन जस्ताको तस्तै धेरै मिडियामा पुर्याउनु हुनेछ भन्ने आशा म दिनेश सर र विनोद सरप्रति पनि राख्दै आजको यो कार्यक्रमलाई समापन गरिदिन हुनको लागि आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएका यस धामका अध्यक्ष आदरणीय दामोदर शास्त्रीज्यूलाई सविनय अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय श्री मुक्तिनाथ।
ओम अस्मद्गुरुभ्यो नमः। श्री लक्ष्मीनारायणाभ्यां नमः। अकारण करुणावरुणालय भक्तवाञ्छा कल्पतरु भगवान श्रीमन्नारायण अनि भगवानका असीम अनुकम्पाले अस्मद् आचार्य अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी श्रीजी महाराज, जसको सदिच्छा, जसको कृपा अनुसार यस सर्वसिद्धि धाम पञ्चकोटमा प्रत्येक महिनाको पहिलो शनिबार हुँदै आइरहेको श्री गण्डकी महासभाको आजको यो श्रृङ्खला जहाँ हामी सरिक भएका छौँ, यो 28औं श्रृङ्खला हो। यसै अवसरमा गत फाल्गुन महिनाको 9 गतेदेखि 23 गतेसम्म यसै धामको 10औं वार्षिक उत्सव स्वरूप श्रद्धेय स्वामीजी महाराजको पावन सङ्कल्पमा समापन भएको, भव्य र सभ्य रूपमा समापन भएको महायज्ञ हो, जसको नाम अनन्त श्री ब्रम्हाण्डीय महायज्ञ, जो सबै जनजिब्रोमा छाएको छ, यो नाम रहिरहेको छ। न भूतो न भविष्यति अनन्त श्री महायज्ञ 2080, जसले एउटा यस्तो इतिहास रचेको छ, बागलुङ जिल्लाका लागि मात्रै नभएर धौलागिरी अञ्चल, गण्डकी प्रदेश र समग्र नेपालकै लागि एउटा ठुलो इतिहास बोकेको महायज्ञ थियो, जसको प्रत्यक्ष सान्निध्य, प्रत्यक्ष संलग्नता हामी सबैको भयो। जुन महायज्ञमा हामी सबै हातेमालो मिलेर त्यो महायज्ञलाई भव्य र सभ्य रूपमा सम्पादन गऱ्यौँ। हामी मात्रै नभएर पूर्व पश्चिमबाट, देश विदेश, बाहिरबाट, भित्रबाट धेरै महानुभावहरू यहाँ पुग्नुभयो। उहाँहरूले पनि एउटा सम्बन्ध, एउटा नैतिकता, एउटा धार्मिक आस्थाका कारणले उहाँहरूले सहयोग गर्नुभयो। सबैप्रति हामीले आभार प्रकट गर्नैपर्छ, धन्यवाद प्रकट गर्नैपर्छ, जसको अतुलनीय योगदान यो महायज्ञ समापन सम्पादनका लागि रह्यो। यो महायज्ञ 15 दिनको थियो, 9 गतेदेखि 23 गतेसम्मको। मलाई लाग्छ 15 दिनको मात्रै नभएर आज पनि यसैको चर्चा चलिरहेको छ। 2079 फाल्गुनदेखिको यो महायज्ञ सुरु भएको आज 2081 असार 1 गतेसम्म पनि यसको चर्चा चलिरहेको छ भने मानौ यो यज्ञ 1.5-2 वर्षको यज्ञ हो जस्तो मलाई लागिरहेको छ। अझै पनि यो महायज्ञ सकिएको छैन, किनकि रसिदहरू बाहिरबाट आउन बाँकी छ, एन्ट्री हुन बाँकी छ। आजसम्म भएका आर्थिक गतिविधिहरू मात्रै आज सार्वजनिक भएको हो, अझै पनि ती रसिदहरू आउन बाँकी छ जस्तो मलाई लाग्छ। जे हुन्छ त्यो अतीत हुँदैन, सबै अतीत इतिहास हुँदैन र सबै इतिहास पढ्न, लेख्न र भन्न सकिँदैन।
साँच्चैकै यो बागलुङको इतिहासमा नाम लेखिएको हो यो महायज्ञ, जो भव्य र सभ्य रूपमा सम्पादन भयो। त्यो घटनाक्रमलाई, ती महायज्ञका दिनहरूलाई हामीले याद गरौँ त। जुन दिन सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभएको थियो त्यो दिनको अवस्थालाई हामीले एकचोटि फेरि फर्केर याद गरौँ, कस्तो थियो अवस्था। हामी जो जो यहाँ पुग्यौँ, जसले देख्यौँ, जो जो सरिक भयौँ, त्यो अवस्थालाई पनि सायदै निहाल्न पायौँ पाएनौँ। एक ठाउँबाट अर्को ठाउँ जाने अवस्था थिएन। हामी सबै अरूको सेवामा लागेका थियौँ, अरूको सम्मानमा लागेका थियौँ, यज्ञमा धेरै व्यस्त थियौँ। हामी कहाँ के भयो, कहाँ कति गाडी आए, कहाँ कति मान्छे आए, मैले त सायद कमै निहाल्न पाएँ होला। तलदेखि माथिसम्मका ती मान्छेहरूलाई एकचोटि सरर कसले हेऱ्यो होला, कसले देख्यो होला। त्यो इतिहास साँच्चीकै अद्भुत र अभूतपूर्व थियो। ठुलो अर्थतन्त्रको चहल पहल भएको बुझियो यो महायज्ञमा। एउटा साधु, एउटा सज्जन व्यक्तिको सङ्कल्पले यति ठुलो धनराशिको चहल पहल, कति व्यक्तिहरूले यहाँ कार्यहरू गरे, सेवा गरे, कति व्यक्तिहरू आए, कति व्यक्तिहरूले यहाँबाट सेवा लिए, कति गाडीहरू चले होलान्, कति इन्धनको आयव्यय भयो होला, आपूर्ति भयो होला, कति कुराहरू यहाँ जोडिए, कति कुराहरू आए। एउटा व्यक्ति, एउटा साधु र एउटा सज्जनको सङ्कल्पले यति ठुलो अर्थतन्त्रको चहल पहल हुँदो रहेछ भन्ने पनि बुझ्न सकिन्छ। धेरै कार्यहरू भएका छन् पछिल्लो समय पञ्चकोटमा, जो यहाँहरू सबैले देखिरहनु भएको छ। पार्किङलाई व्यवस्थित गर्ने कुराहरू, अरू थुप्रै संरचनाहरू, भर्खरै मात्र आचार्य गुरुले भन्दै हुनुहुन्थ्यो महाघण्टको कुरा आएको छ, धेरै वर्षपछि प्रतीक्षापछि आएको कुरा हो। भर्खरै मात्रै विश्वशान्ति गण्डकी कलशको नक्सा पारित भएको छ र सरकारबाट पनि केही बजेट अहिले नै छुट्याइसकेको छ। यो हामी सबैका लागि खुसीको खबर हो। पञ्चकोटमा धेरै धेरै कार्यहरू भइरहेका छन्। अझै यो कार्यले गति लियोस्, नरोकियोस् यो कार्य। हामी छिट्टै हाम्रै आँखा अगाडि विश्वशान्ति गण्डकी कलश पुरा भएको, निर्माण सम्पन्न भएको हामी हेर्न चाहन्छौँ। त्यो कार्यले शीघ्रता लियोस्। आजको यो विशेष सभामा आफ्नो अमूल्य समय छुट्याएर हामी सबैलाई एउटा आतिथ्य प्रदान गर्नुहुने यस जिल्लाका जिल्लाधिकारी आदरणीय नेत्रप्रसाद सुवेदीज्यू, सम्माननीय गुरुजी जो हामी सबैका लागि सम्माननीय हुनुहुन्छ, आँखामा राख्दा पनि नबिज्याउने, सबैसँग सरल, सबैसँग सहज भाव प्रकट गर्नुहुन्छ, सबैलाई उत्तिकै व्यवहार गर्नुहुन्छ, मेरा अग्रज, मेरा दाजु सुदर्शन गुरुजी। त्यस्तै गरेर श्री जिल्ला समन्वयका आदरणीय बुवा, यस परिषदका सबै महानुभावहरू, यहाँहरू सबैलाई मैले हृदयतः आभार प्रकट गर्दै आजको यो 28औं गण्डकी महासभाको समय अन्त्य भएको छ र यो अनन्त श्री ब्रह्माण्डीय महायज्ञको आर्थिक आयव्यय कार्यक्रमको यो निर्धारित समय पनि सकिएको छ। यहाँहरू सबैलाई आफ्नो अमूल्य समय छुट्याएर आउनुभएकोमा हृदयतः आभार, पञ्चकोटको तर्फबाट आभार, श्रद्धेय स्वामीजी महाराजका तर्फबाट पनि धेरै धेरै आभार प्रकट गर्दै यहाँहरू सबैलाई हृदयतः नमन गर्न चाहन्छु। जय श्री मुक्तिनाथ। सँगसँगै यहाँहरू यहाँबाट बिदा भइसकेर गइसकेपछि तल हामीले केही स्वल्पाहारको व्यवस्था गरेका छौँ। चिया प्रसाद, चना, खाजा जे छ यहाँहरू यहाँबाट गइसकेपछि त्यो उक्त प्रसाद, यज्ञको प्रसाद सम्झेर, मन्दिरको प्रसाद सम्झेर यहाँहरूले पाउनुहुनेछ र आफ्नो घरतिर यहाँहरू बिस्तारै लाग्नुहुनेछ भन्ने पनि यहाँहरू सबैलाई निवेदन गर्दै फेरि पनि यहाँहरू सबैलाई जय श्री मुक्तिनाथ भन्दै सभाको विसर्जन भएको पनि घोषणा गर्न चाहन्छु। जय श्री मुक्तिनाथ। श्री मुक्तिनाथ भगवानको।